नेपाल रेडक्रस सोसाइटीको धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित रहेको सामुदायिक विकास केन्द्र पछिल्लो समय मानवीय सेवाको उद्देश्यबाट विमुख भई बेवारिसे अवस्थामा पुगेको छ। करिब 4 दशक अघि परोपकार र विपद व्यवस्थापनका लागि स्थापना गरिएको यो केन्द्र अहिले चरम व्यथिति र निष्क्रियताको प्रतीक बनेको छ। स्थानीय बासिन्दाका अनुसार रेडक्रसको बोर्ड देखेर आकस्मिक अवस्थामा रगत खोज्न पुग्नेहरू रित्तो हात फर्किन बाध्य छन्। नर्सरी बाहेक अन्य कुनै सेवा समुदायले नपाएको र यो स्थानलाई आँखा अस्पताल वा अन्य उपयोगी स्वास्थ्य केन्द्रको रूपमा विकास गर्नुपर्ने सुझाव समेत दिएका छन्।
हामीलाई सोध्नुहुन्छ ब्लड, ए यहाँ त रेड क्रस छ, ब्लड पाइएला भनेर आउँछ, ए यहाँ पाइँदैन, अहिलेसम्म पाएकै छैन। हामीले नै बताइदिन्छौँ कि जनकपुर जानुहोस् कि बर्दिवास माथि गौडाँडामा छ रेड क्रसको ब्लड ब्याङ्क, त्यहाँ जानुहोस् भनेर। जहाँसम्म मलाई लाग्छ धेरै पहिला 20 वर्ष पहिला यहाँ एउटा नर्सरी स्थापना गरेको थियो, नर्सरीबाट मात्रै सेवा पाएको हो।
लालगढ उपशाखाकी पूर्व उपसभापति गोमा लामाले विगतमा केही गतिविधि हुने गरे पनि अहिले सबै सेवा ठप्प भएको बताएकी छन्। संस्थाभित्रको आन्तरिक व्यवस्थापन र नेतृत्वको कमजोरीका कारण सेवा अवरुद्ध भएको समेत सङ्केत गरिन्।
अब यो सञ्चालन भयो भने अब गरिब दुखी असहायहरूलाई अब फाइदा हुने कुराहरू हुन्छ नि त। अब रासन, पहिला त रासन पानी, तेलहरू, दालहरू के के पनि यहाँ अब राख्छ, वितरण गर्छ भनेको सुनेको थिएँ पहिला चाहिँ। अब अहिले चाहिँ मलाई चाहिँ त्यति भएन, थाहा भएन।
केन्द्रको रेखदेखमा खटिएका व्यवस्थापकका अनुसार पनि निर्वाचनका बेला बाहेक अन्य समयमा त्यहाँ कुनै पनि औपचारिक कार्यक्रम वा स्वास्थ्य सेवा सञ्चालन भएका छैनन्। स्थानीयले लगाएको अर्को गम्भीर आरोप भनेको विपदका बेला वितरण गर्न ल्याइएको राहत सामग्रीको दुरुपयोग हो।
भन्नाले चुनावको दिन एक दिन चलेको थियो, लगेको थियो है, आफूले देखाएको कुरो, त्योभन्दा अगाडि छैन। त्यो त केही भएको छैन। म त यही सरसफाइ, अब कोही आउँदा बेला बेलामा गेट खोलिदिने, बन्द गर्ने, मेरो काम त्यति हो।
जिल्ला कार्य समितिको निष्क्रियता र कार्य सम्पादनमा प्रश्न उठेपछि नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय कार्यालयले धनुषा जिल्ला कार्य समिति भङ्ग गरी पङ्कज महतोको नेतृत्वमा तदर्थ समिति गठन गरेको छ। उनका अनुसार राहत सामग्री कुहाएर गाडिएको विषयमा विशेष छानबिन गर्ने र थन्किएका एम्बुलेन्स तथा बसलाई मर्मत गरी पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। केन्द्रलाई पारदर्शी, उत्तरदायी र पूर्ण रूपमा समुदायमुखी बनाउने योजनाका साथ नयाँ तदर्थ समिति अगाडि बढ्ने समेत बताए।
अब नेपाल रेडक्रस सोसाइटी झोले सोसाइटी हुने होइन, यो पकेटको संस्था हुने होइन, यो उजागर र समाजका हकहितलाई काम गर्ने संस्था हो र यो पारदर्शी रूपमा हामी यसलाई लिएर जानेछौँ। र तपाईँ मेरो सामाजिक सञ्जाल पनि हेर्न सक्नुहुन्छ। मैले आफ्नो सामाजिक सञ्जालबाट पनि म राखिरहेको छु, म के के काम गर्दैछु अहिलेसम्म र के के गर्न खोजेको छु, कोसँग समन्वय गर्दैछु, म निरन्तर त्यो अथक प्रयास गरिरहेको छु। र यहाँका जुन व्यतिथिहरू छ त्यो व्यतिथिहरूलाई म अब पूर्ण रूपले राम्ररी लैजाने भन्ने म विश्वास दिलाउन चाहन्छु।
नेपाल रेडक्रस सोसाइटीको धनुषा बडहरी स्थित सामुदायिक विकास केन्द्र पुनर्स्थापना र सेवा प्रवाहको सुनिश्चितता नयाँ नेतृत्वका लागि प्रमुख चुनौती र अवसर दुवै बनेको छ। मानवीय सेवाको केन्द्र मानिने यो थलो अहिले मौन रित्तो भवनहरूको समूहमा सीमित भएको हो। नयाँ नेतृत्वले केन्द्रलाई पुनर्जीवन दिने प्रतिबद्धता व्यक्त गरेसँगै स्थानीयले यो सेवा पुनः सुचारू हुने आशा गरेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।